हामीले कैलालीमा अहिले चाहिँ फुटबलको एउटा चाहिँ धेरै ठुलो चाहिँ त्यो माहौल बनेको छ कैलालीमा हैन। यो माहौललाई हेर्दाखेरि हाम्रो यस क्षेत्रमा चाहिँ फुटबलमा चाहिँ सरकारी लगानी लाग्न कतिको आवश्यक देख्नुहुन्छ? यहाँले निजी क्षेत्रबाट ठुला प्रतियोगिता सञ्चालनको अगुवाई गर्दै हुनुहुन्छ हैन। सरकारी लगानीको कतिको आवश्यकता छ? हामी कतिको चाहिँ कठिनाइ भोगिरहेका छौँ अहिले हाम्रो निजी लगानीबाट?
धन्यवाद। अब यो फुटबलको कुरा गर्ने हो भने 2073 सालभन्दा अगाडिको कन्डिसन धनगढीमा हेर्ने हो भने फुटबल एउटा शून्य रूपमा थियो। फुटबल हराएको अवस्था थियो धनगढीमा, होइन? केही वर्ष 5-7 वर्ष अगाडि सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिम विकास क्षेत्र थियो पहिला, होइन? 5वटा विकास क्षेत्रमा देश थियो। सुदूरपश्चिमको टिम चिसापानी कट्यो भने कमसेकम एउटा रेकर्ड थियो 15 देखि 16 गोल खाएर फर्किन्थ्यो हाम्रो सुदूरपश्चिमको टिम। र त्यो कारण के थियो भने सुदूरपश्चिमका खेलाडीहरूलाई अवसर पाएका थिएनन्। कुनै पनि एउटा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको प्रतियोगिता बाहेक कुनै पनि फुटबल खेल्न नपाएको अवस्था थियो। र त्यही चिजलाई मनन गरेर सुदूरपश्चिम 11ले 2073 सालमा यो सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब खोलेर अन्य विकास क्षेत्रमा भए जस्तै सुदूरपश्चिममा पनि खप्तर गोल्ड कप गर्नुपर्छ र देशका ए डिभिजनका टिमहरूलाई ल्याएर, विदेशका राम्रो टिमहरूलाई ल्याएर धनगढीमा फुटबलमै सहर बनाउनुपर्छ, फुटबलको विकास गर्नुपर्छ भनेर हामीले आँट्यौँ र आज चौथो संस्करणमा पुगेका छौँ। र आज यो सुदूरपश्चिममा विभिन्न ठाउँमा फुटबल एकदमै हब भएको छ र भन्नुपर्दा फुटबलकै सहर भन्न मिल्ने खालको एउटा धनगढी आजभोलि बनेको छ। यो लहर बनेको यो खप्तर गोल्ड कपको एउटा लहर हो जस्तो मलाई लाग्छ। जस्तै अहिले भर्खरै 17 गतेदेखि 25 गतेसम्म पशुपति फार वेस्टको गेम भइरहेको छ। एउटा स्थानीय सम्पूर्ण क्लब, स्थानीय क्लब भए पनि खेलाडीहरू काठमाडौँ, हेटौडा, पोखरा समेतका प्लेयरहरू यहाँ पुगेर खेलिरहेको अवस्था छ। त्यस्तै किसिमको अतरियामा एउटा राजधानी कप भनेर हुन्छ, त्यसमा पनि सम्पूर्ण टिम आएको हुन्छ। त्यस्तै गरेर हाम्रो पुनर्वास नगरपालिकामा हुन्छ, हँसुलियामा हुन्छ, फुलवारीमा हुन्छ। आज हेर्नुपर्दा महिनौमा प्रत्येक महिनामा एउटा राम्रो प्रतियोगिता सुदूरपश्चिममा बनेको छ, भइरहेको छ र सुदूरपश्चिममा एउटा फुटबलको सहर बनेको छ। र यसमा सरकारको लगानी भने मलाई लाग्छ न्यून छ। हामी तेस्रो संस्करणमा आएर मात्रै हामीले राष्ट्रिय खेलकुद परिषदको एउटा सहयोग पाएका थियौँ। गत वर्ष हामी तेस्रो संस्करण खप्तर गोल्ड कप गर्दा राष्ट्रिय खेलकुद परिषदले हामीलाई 8 लाख रुपियाँको सहयोग गरेको थियो र त्यो सहयोग नै हाम्रो सरकारको सहयोग र राज्यले गरेको हामीलाई त्यही नै सहयोग थियो। र आज फेरि हामीहरू गइरहेछौँ खप्तर गोल्ड कप एउटा डेढ करोडको 1 करोड 50 लाखको लगानीमा हामीले गेम सञ्चालन गर्छौँ। र फुटबल भनेको धेरै नै अप्ठ्यारो खेल हो। फुटबल खेल्न आएको सम्पूर्ण टिमहरूलाई सुविधा दिनुपर्छ, टिएडिए भत्ता दिनुपर्छ। धेरै नै खर्चिलो खेल हो र यसमा एउटा प्राइभेट सेक्टरबाट हामीले प्रत्येक उद्योग व्यापारी साथीहरूसँग हात जोडेर 10,000, 20,000, 50,000, 1 लाख रुपियाँ लिएर सङ्कलन गरेर 1.5 करोड सङ्कलन गरेर हामीले गेम गर्छौँ। आयोजकलाई धेरै नै गाह्रो छ र यसमा एउटा अब प्रदेशमा देश गइसकेको छ। हामी 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश भइसकेको छौँ। काठमाडौँमुखी बन्नु परेको छ। काठमाडौँमा हामी एउटा व्यापारीहरूसँग स्पोन्सर खोज्न जाँदा अब त प्रत्येकको आफ्नो क्षेत्र छ, प्रदेश छ, प्रदेशबाट सहयोग लिनुहोस् भन्ने कुरा हाम्रो राजधानी काठमाडौँबाट आउँछ र यहाँ आउँदा यहाँका व्यक्तिहरूले, यहाँका व्यापारीज्यूहरूले अझ पनि फुटबलमा लगानी गर्नुपर्छ भन्ने सोच छैन र आयोजकलाई एकदमै गाह्रो छ सञ्चालन गर्न। फेरि पनि यो प्रदेशको शान र इज्जतको लागि हामीहरूले यो प्रतियोगिता गरिरहेका छौँ र सञ्चालन गरेका छौँ। वास्तवमै जुन एउटा आयोजकले जुन आँटेको हुन्छ त्यो कार्यक्रम सफल गर्नको लागि राज्यको तर्फबाट कुनै पनि सहयोग भएको छैन र आगामी दिनमा सहयोग होस् भन्ने भन्न चाहन्छु।
वर्षेनी हामी जस्तो हामीसँग थायी संरचनाहरू छैनन्, राज्यबाट बनिएका छैनन्। वर्षेनी यस्ता प्रतियोगिता हाम्रो जस्तो खप्तड गोल्ड कप लगायत अन्य साना प्रतियोगिता पनि हुन्छन्। कति लगानी हामी चाहिँ यसरी चाहिँ वर्षेनी उही चिजमा लगानी लगाउनुपर्छ, हाम्रो बाध्यता के छ होला यस?
अब आँटेछौँ हामी तेस्रो जस्तै 73मा सञ्चालन गरेर अहिले चौथो संस्करणमा पुगेका छौँ र आज नगरे भोलि गर्ला भनेर राज्यको सहारा हेर्दै हामी गइरहेका छौँ। हेरौँ अब कहिलेसम्म हुन्छ र यो 7 नम्बर प्रदेशको इज्जत र प्रतिष्ठाको कुरा भइसकेको छ। अब यो खप्तर गोल्ड कप भनेको 7 नम्बर प्रदेशको शान र इज्जतको कुरा भएको छ। यसलाई बचाउनु पर्ने सम्पूर्णको जिम्मेवारी छ। 7 नम्बर प्रदेशको, सुदूरपश्चिम प्रदेशको हरेक व्यक्तिको प्रतियोगिता हो र यस्ता प्रतियोगिताहरूलाई राज्यले अब त गर्ला, अब त गर्ला भनेर बाटो हेरिरहेका छौँ, भइरहेको छैन। तर मलाई विश्वास छ बिस्तारै प्रदेश नै धनगढीमा 7 नम्बर प्रदेशमा फुटबल एकदम हबी भएको छ, हब भएको छ, फुटबलको एउटा लहर छ र यो खेललाई प्रदेशले अवश्य पनि मुख्य एउटा खेलमा राख्नेछ भन्ने मलाई विश्वास छ र आशा छ।
Thank you.